उहिले उहिलेदेखिको हाम्रो पुर्खाहरूको खुन पसिनाले है सजिएको जुन दस्तावेज छ त्यो आज चाहिँ एकदम हाम्रो गार्डन अफिसमा छँदै छैन। जन्मिनु पनि यहीँ जन्मेको हो, मर्दा मेरो पुर्खा, मेरो आउने छोराछोरीहरू सबै यही माटोमा मिल्छ, यही माटोबाट नै हुर्किन्छ। र त्यसै कारणले है तपाईँहरू चाहिँ युनिटी भइदिनुहोस्। हामी लिगल तरिकाले यो डकुमेन्ट्स कहाँ छ कसो छ हामी सबै निकाल्ने जिम्मेवारी हाम्रो। हामीले अस्ति नै तपाईँको एचआर मालिक पक्षलाई भनिदिइसकेको। सबैलाई नमस्कार। यसै क्षेत्रको म कसैको छोरा, कसैको भाइ, कसैको ज्वाइँ है, कसैको दाजु। र आज जुन तपाईँहरूको माया र साथले गर्दा आज मलाई यो जग्गामा पुऱ्याउनु भएको छ है, तपाईँहरूकै त्यो जग्गामा पुगेर मैले केही पनि काम गर्नु सकेन भने है यो जग्गामा बसेको र नबसेको केही भ्यालु हुँदैन। जति पनि यो क्षेत्रको तिनटै डिभिजनका मेरा है काम गर्ने मेरा आमा बाबा, दाजुभाइ, दिदीबहिनीहरूको जुन प्रकारको है म्यानेजमेन्ट पक्षले उहिले उहिलेदेखिको हाम्रो पुर्खाहरूको खुन पसिनाले है सजिएको जुन दस्तावेज छ त्यो आज चाहिँ एकदम हाम्रो गार्डन अफिसमा छँदै छैन। र आज अघिल्लो वक्ताहरूले पनि अघि नै भनिसके सबै एकजुट हुनुपर्छ, एकजुट अस्तिदेखिको नै भनेको। हेर्नुहोस् है, खोल्ची खोल्ची मिलेर त खोला बनिन्छ, खोला खोला मिलेर नदी बनिन्छ, नदी नदी मिलेर सागर बनिन्छ, सागर सागर मिलेर चाहिँ महासागर बनिन्छ। त्यो युनिटी त हाम्रो टिङलिङ डिभिजनको श्रमिकहरूको, खोप्रेल डिभिजनको श्रमिकहरूको र पुटुङ डिभिजन श्रमिकहरूको चाहिँ त्यो मन साथै हुनुपर्छ। भोलि दिनमा तपाईँको एकजना दुईजना मान्छेहरू दली छेक्नु नसकोस्, महासागरहरूलाई कहिले पनि आँट गर्दैन त्यहाँ दली छेक्नेहरू। र भोलि दिनमा चाहिँ यो खालको त स्थिति त नहोस्, पुटुङको लागि डिभिजनको लागि दली छेक्यो, खोप्रेलको लागि दली छेक्यो, त्यो खाले चाहिँ हुनु हुँदैन। एकता नै सबसेभन्दा ठुलो बल हो र तपाईँहरूको एकता छ भने हामीलाई काम गर्नु पनि तागत आउँछ। तागत भनेको नै तपाईँहरू हो हाम्रो लागि। तपाईँहरू जति तातिनुहुन्छ हामी त्यति अगाडि बढ्छौँ तपाईँहरूको लागि र हाम्रो बाउ आमाको, हाम्रो दाजुभाइको हक र अधिकारको लागि हामी लिगल तरिकाले जान्छौँ। अस्तिदेखिको कृष्ण दाले भन्दैछ यहाँ गार्डन बन्द गर्नु आएको होइन, गार्डन भत्काउनु आएको होइन, कोठी भत्काउनु आएको होइन। हामी एकदम यसरी नै भावी रणनीतिहरू बनाउनुको लागि हामी यसरी एकजुट भएको हो। हाम्रो गार्डन हो, हामीलाई माया लाग्छ। फ्युचरमा पनि हामी यही जग्गामा बस्नुपर्छ। आज दिनमा को म्यानेजमेन्ट आउँछ भोलि को आउँछ त्यो हेर्दैनौँ, तर हामी जन्मिनु पनि यहीँ जन्मेको हो। मर्दा मेरो पुर्खा, मेरो आउने छोराछोरीहरू सबै यही माटोमा मिल्छ, यही माटोबाट नै हुर्किन्छ। र त्यसै कारणले है तपाईँहरू चाहिँ युनिटी भइदिनुहोस्। हामी लिगल तरिकाले यो डकुमेन्ट्स कहाँ छ कसो छ हामी सबै निकाल्ने जिम्मेवारी हाम्रो। हामीले अस्ति नै तपाईँको एचआर मालिक पक्षलाई भनिदिइसकेको छौँ, चाँडोभन्दा चाँडो हाम्रो यहाँको पुरानो दस्तावेज हामीलाई हाम्रो अफिसमा चाहिन्छ। हामी क्रस चेक गर्छौँ। हाम्रो जति पनि आमा बाउ दाजुभाइहरूको जोइनिङ डेट मिलेको छैन, त्यो कुन आधारमा मिलेन, हामी त्यो पुरानो फाइल लिएर हामी तपाईँहरूको क्रस चेक गर्दैछौँ। र एचआरले पनि भनेको छ चाँडोभन्दा चाँडो उपलब्ध गराउने भनेर हामीलाई आश्वासन दिएको छ। तर हामीलाई यो हप्ताभित्रमा हाम्रो पुटुङ बगान कार्यालय अगाडि हाम्रो पुरानो दस्तावेज नल्याएको खण्डमा तपाईँहरूलाई सुन्नुहोस् है, यो मजाले सुन्नुहोस् है, हामी लिगल एक्सनमा जानेछौँ। सुन्नुहोस् है मजाले, हामी लिगल एक्सनमा जानेछौँ। कसलाई मार्क्स पिटिसन गर्नुपर्ने, कसलाई एफआर गर्नुपर्ने त्यो जिम्मेवारी हाम्रो। तर तपाईँहरूले साथ दिनुपर्छ दस्तावेज ल्याउनुको लागि, सबले साथ दिएको हुनुपर्छ। हामी लिगल तरिकाले जान्छौँ। कुन आधारले यिनीहरूले लुकाएर राखेको छ हाम्रो दस्तावेज? हाम्रो पुर्खा पुर्खाले खुन पसिना एक गरेर यो बगान खडा गरेको। आज दिनमा तपाईँको छोराछोरी, हाम्रो दाजुभाइहरू विदेश जानु पाउनु छैन त्यो दस्तावेज छैन भने। 1950को तपाईँको 1955देखिको अगाडिको रेकर्डले भन्दैछ बसेको। हाम्रोमा ल्यान्डको जग्गाको जमिनको पट्टाको कागजपत्र छैन। आज दिनमा डिआइबी भेरिफिकेसनमा तपाईँको ल्यान्डको पट्टा छैन भने गार्डनबाट प्रुफ लिएर आइज तिमीहरू 1950 दिनको अगाडिदेखिको बसेको भनेर कसले दिन्छ तपाईँहरूलाई? 2007को त छैन, 1950को कसले दिने? कुन म्यानेजरले आँट गर्छ होला? छैन भविष्य हाम्रो दाजुभाइहरूको। हेर्नुहोस् आज दिनमा सपोज है म कृष्ण दा हामी त्यस्तो सोचको मान्छे यो क्षेत्रमा जनप्रतिनिधि नभएर त्यो जग्गामा नगएको भए हाम्रो दाजुभाइ दिदीबहिनीहरू कोही बाहिर जानु सक्दैन, दिँदैन। पञ्चायतबाट पनि प्रुफ गर्दैन। तपाईँहरू 1950 अगाडिदेखिको बसेको यो खोप्रेलमा, यो पुटुङमा, यो टिङलिङमा भनेर दुईवटा केस त सल्भ भइसक्यो। हेर्नुहोस् मैले अस्ति पनि हाम्रो तपाईँको ट्राइपार्टाइट मिटिङमा मैले त्यो पनि तपाईँको चिफ एडभाइजरलाई भनिसकेँ। लिगल तरिकाले जान्छौँ हामी, तपाईँहरूले साथ दिनुहोस्। दस्तावेज यिनीहरूले कुन दोलामा लुकाएको छ, कुन गुफामा राखेको छ, त्यो गुफाबाट ल्याउने जिम्मा हाम्रो, तर तपाईँहरूले साथ दिएको हुनुपर्छ हामीलाई। यो हप्ताभरि म्यानेजमेन्टले ल्याएर यो जग्गामा राखेन, अफिसमा राखेन भने उसलाई कहाँबाट निकाल्नुपर्छ त्यो जिम्मेवारी हाम्रो। हेर्नुहोस् त्यो हामी निकालेको हुन्छु र तपाईँहरूको साथ त हामीलाई एकदम जरुरत छ। र यति भन्दा है अहिले पनि फेरि सरसल्लाह गरौँ आउने भावी रणनीतिहरूमा। यति भन्दै मेरो छोटो वक्तव्य यहाँ अन्त गर्न चाहन्छु। धन्यवाद।
देख्न सक्नुहुन्छ दर्शकवृन्द तपाईँहरूले है, अहिले जुन चाहिँ पुटुङ बगानमा चलिरहेछ जुन चाहिँ सङ्घर्ष अहिले है, अब यहाँको जुन चाहिँ खाताहरू भयो होइन, खाता यहाँको जति पनि हरहिसाब छ, अब आजको दिनमा चाहिँ यो चाहिँ लापत्ता छ अब होइन। अन्त त्यो भएर चाहिँ अब जोइनिङ डेटहरू चाहिँ बराबर नभएकोले कारणले गर्दाखेरि चाहिँ त्यो प्रब्लमहरूले गर्दा होइन थुप्रै अब त्यो जोइनिङ डेटहरू नभएको कारणले गर्दाखेरि चाहिँ अब यहाँनिर धेरै प्रब्लमहरू आउँदैछ होइन। अब ग्रेजुएटीहरू भयो, पिएफहरू भयो, यो चाहिँ निको ढङ्गले चाहिँ आएको छैन हो। अन्त त्यही भएर चाहिँ अहिले अनि आन्दोलन चलिरहेछ दर्शकवृन्द, हेर्दै जानुहोस् सोसियल कभरेज पोखरेल।